सन् 2022 नोभेम्बरमा बेलारुसका विदेश मन्त्री भ्लादिमिर मकाईको अचानक मृत्युको खबरले सबैलाई चकित पार्यो। केही रिपोर्टहरूमा उनको मृत्युको कारण हृदयघात भएको उल्लेख थियो, तर जब सरकारी निकायसँग मकाईको मृत्युको मेडिकल रिपोर्ट माग गरियो तब सरकारले प्रतिवेदन सार्वजनिक गर्न अस्वीकार गर्यो। यहाँ सबैभन्दा अचम्मको कुरा त के छ भने केही दिन पहिले मात्रै मकाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पार्टीमा सहभागी भएका थिए र पोल्यान्डमा हुन लागेको सुरक्षा र सहयोग सम्बन्धी महत्त्वपूर्ण बैठकमा सहभागी हुँदै थिए। यो घटनापछि बेलारुसका स्थानीय पत्रपत्रिकामा मकाईको मृत्यु प्राकृतिक नभएर रुसको गुप्तचर निकाय एफएसबीको प्रयोगशालामा तयार पारिएको विषका कारण भएको खबर फैलिन थाल्यो। यति मात्रै होइन, मकाईलाई रुसको यस्तो योजनाका बारेमा जानकारी भएको थियो जुन सायद उनले थाहा नपाउनु पर्ने थियो। मकाईको मृत्यु भएको केही दिनमै रुसको त्यो योजना पनि बाहिरिएको थियो, जस अन्तर्गत सन् 2030 सम्म बेलारुसलाई पनि क्राइमिया जस्तै गरी रुसमा गाभ्ने। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सन् 2030 सम्म क्राइमिया जस्तै गरेर बेलारुस कब्जा गर्ने योजना कस्तो छ अनि यो योजनामा बाधक बन्न सक्ने बेलारुसका विदेश मन्त्रीको मृत्यु कसरी भयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2023मा युक्रेनको पत्रिका किएभ इन्डिपेन्डेन्टमा रुसको लिक भएको डकुमेन्टका बारेमा पहिलो पटक समाचार प्रकाशित भएको थियो, जसअनुसार रुसले सन् 2030 सम्ममा बेलारुसलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिइसक्नेछ। यो गोप्य दस्तावेज 17 पृष्ठ लामो छ, जुन अमेरिका, युरोप र युक्रेनका पत्रकारहरूले मिलेर सङ्कलन गरेका थिए। यो दस्तावेज अनुसार सम्पूर्ण योजना 3 चरणमा विभाजित गरेर तयार पारिएको छ। पहिलो चरणमा बेलारुसमा रुसको प्रभाव बढाउने र पश्चिमी प्रभाव कम गर्ने थियो। यो योजना सन् 2022 सम्म पुरा भइसक्नुपर्ने थियो र यो योजनामा रुस धेरै हदसम्म सफल पनि भइसकेको छ। अहिले बेलारुसमा रुसी संस्कृतिको प्रभाव धेरै छ र रुसी भाषाले बेलारुसको आधिकारिक भाषाको मान्यता पाएको छ, किनकि दुवै देश कुनै समय सोभियत सङ्घका हिस्सा थिए। त्यसैले सांस्कृतिक प्रवृत्तिका सन्दर्भमा दुई देशबीच पहिलेदेखि नै केही समानता थिए। लिक भएको दस्तावेज अनुसार रुसको दोस्रो चरणको योजना सन् 2022 देखि 2025 सम्म चल्नेछ र यो योजना अन्तर्गत रुसले बेलारुसमा राजनीतिक, आर्थिक र सैनिक प्रभाव बढाउनेछ। यसबाहेक दुवै देशमा साझा मुद्रा लागू गर्ने र समान कर प्रणाली लागू गर्ने योजना पनि रुसले बनाएको छ। यो योजना पनि तीव्र रूपमा चलिरहेको छ। पछिल्ला दिनहरूमा रुसले बेलारुसमा व्यापक रूपमा रुसी राहदानी वितरण गरेको छ। बेलारुसको सेनामा रुसी सेनाका नियम लागू भइरहेका छन्। योजना अनुसार बेलारुसका सबै सैन्य शिविर र प्रतिष्ठानहरूलाई रुसले छिट्टै आफ्नो देशमा स्थानान्तरण गर्नेछ। यस्तै तेस्रो चरणको समयावधि सन् 2025 देखि सन् 2030 सम्म तोकिएको छ। त्यतिबेला दुवै देशको साझा संस्कृति हुनेछ। भाषा, मिडिया र शिक्षाको माध्यमबाट रुसले बेलारुसलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिनेछ। यति मात्रै होइन, रुसले बेलारुसको मिडिया पनि आफ्नो हातमा लिइसक्नेछ। बेलारुसको शिक्षा प्रणालीमा त रुसले पहिले नै परिवर्तन ल्याइसकेको छ। अहिले बेलारुसका ठूला शैक्षिक संस्थाहरूमा रुसी पाठ्यक्रम नै लागू छ र बेलारुसका धेरैजसो विद्यार्थी उच्च शिक्षाका लागि रुसमा बस्दै आएका छन्। केही समयभित्रै बेलारुसको संविधान सुधार गर्ने योजना पनि रुसले बनाएको छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने यो सम्पूर्ण योजनामा रुसले सेना वा हतियार प्रयोग गर्ने छैन। यो सबै रुसले यति सावधानीपूर्वक गर्नेछ कि संसारले यसको सुइँको समेत पाउने छैन। अर्थात् रुसले आफ्ना सेनाको सट्टा सांस्कृतिक हतियार प्रयोग गरेर बेलारुसलाई नियन्त्रणमा लिनेछ। अब यहाँ प्रश्न उठ्छ कि आफ्नै मित्र रहेको सानो बेलारुसलाई नियन्त्रणमा लिन रुसले किन यस्तो योजना बनाएको होला? आखिर रुस यति ठूलो जोखिम मोल्न तयार हुनुको कारण के हो? बेलारुसमा यस्तो के छ जसका कारण रुस यसतर्फ धेरै आकर्षित हुन पुग्यो? अब एकछिन यसबारे पनि चर्चा गरौँ। रुसले किन बेलारुसलाई नियन्त्रणमा लिन यति लामो योजना बनायो भन्ने बुझ्नका लागि बेलारुसको भौगोलिक अवस्थितिका बारेमा बुझ्नुपर्ने हुन्छ, किनकि यसको भूगोलको बारेमा जानकारी भएपछि आधा कारण स्पष्ट हुनेछ। वास्तवमा बेलारुस युरोपेली महाद्वीपको एक हिस्सा हो। यसको सीमा रुस, युक्रेन मात्र होइन, पोल्यान्ड, लिथुआनिया र लाटभियासँग पनि सिमाना जोडिएको छ।
यी तीनवटै देशहरू अहिले नेटोका सदस्य छन्। त्यही कारण बेलारुसमा रुसको रुचि बढ्दै गएको छ। रुसको पश्चिमी नेटो गठबन्धनसँग धेरै नै कटु सम्बन्ध छ। यदि रुसले बेलारुसलाई नियन्त्रणमा लियो भने उसले नेटोका तीन देशका सिमानामा आफ्ना सेना तैनाथ गर्न सक्छ। त्यसपछि रुसको नेटो देशहरूसँग 1250 किलोमिटर सिमाना जोडिनेछ, जसले युरोपमा रुसको प्रभाव बढाउनेछ। यो सँगै रुसप्रति सधैँ आक्रामक हुने पश्चिमाहरूको आक्रामकतामा पनि लगाम लाग्नेछ। रुस युक्रेन युद्धमा पनि बेलारुसको रणनीतिक अवस्थितिको फाइदा रुसले उठाइरहेको छ। बेलारुस यो युद्धमा रुसलाई सहयोग गर्ने थोरै देशहरूमध्येको एक हो। त्यसैले बेलारुसले यो युद्धमा रुसी सेनालाई आफ्नो जमिन प्रयोग गर्ने अनुमति दिएको छ। अहिले रुसी सेना खुल्लम खुल्ला बेलारुसमा घुमिरहेका छन्। यति मात्रै होइन, बेलारुसले रुसलाई आफ्ना हवाई अड्डा प्रयोग गर्ने अनुमति पनि दिएको छ। अहिले करिब 30,000 रुसी सेना बेलारुसको सिमानाभित्र छन् भने रुसका आणविक हतियारहरू पनि बेलारुसमा तैनाथ गरिएका छन्। यो सबै फाइदा लिनका लागि रुसले बेलारुसलाई व्यापार र करमा धेरै प्रकारका छुट तथा सहुलियत दिनु परिरहेको छ। त्यसैले पुटिन बेलारुसलाई सधैँका लागि आफ्नो बनाउन चाहन्छन्। यसबाहेक त्यहाँ अर्को एउटा महत्त्वपूर्ण कडी पनि छ। पोल्यान्ड र लिथुआनिया बीचको सिमानामा एउटा भूभाग छ जसलाई सुवलकी भनिन्छ। यो क्षेत्रले रुस र नेटो देशबीच बफर जोनका रूपमा काम गर्दछ। यदि भविष्यमा रुस र नेटोबीच युद्ध भयो भने सुवलकी क्षेत्र युद्ध मैदान बन्नेछ। सुवलकीको सिमाना बेलारुससँग पनि जोडिएको छ। त्यसैले यदि बेलारुसलाई नियन्त्रण गर्न सक्यो भने रुसले आफ्ना सेना त्यहाँ तैनाथ गर्न सक्नेछ। रुसले बेलारुसमा आँखा गाड्नुको आर्थिक कारण पनि छ। जब सोभियत सङ्घ विघटन भयो तब बेलारुस सोभियत सङ्घका ती शीर्ष देशहरूमा थियो जसको जीडीपी र प्रतिव्यक्ति आय अन्य देशहरूको तुलनामा धेरै थियो। बेलारुसका उद्योग सधैँ सोभियत सङ्घका मेरुदण्ड थिए। रुस युक्रेन युद्धपछि जब रुसमाथि पश्चिमा प्रतिबन्ध लगाइए तब रुसले बेलारुसका यी ठूला उद्योगहरूको आवश्यकता महसुस गर्यो। बेलारुसमा उत्पादन भएका सामान समेत रुसले अन्य देशबाट लिइरहेको थियो। त्यसैले अब रुस बेलारुस नै कब्जा गरेर त्यहाँका उद्योग आफ्ना लागि प्रयोग गर्न चाहन्छ। त्यस्तो भयो भने पश्चिमा प्रतिबन्धले रुसलाई खासै प्रभाव पार्ने छैन। रुसको जनसङ्ख्या पनि चीन र जापानको जस्तै तीव्र रूपमा घटिरहेको छ। रुस विश्वको सबैभन्दा ठूलो देश भएर पनि यहाँको जनसङ्ख्या 14 करोड मात्रै छ। यहाँ युवा श्रम शक्तिको ठूलो अभाव छ। त्यसैले रुस बेलारुसलाई नियन्त्रणमा लिएर त्यहाँका 90 लाख जनशक्ति प्रयोग गर्न चाहन्छ। रुसमा जनशक्तिको कति अभाव छ भन्ने कुरा अहिले चलिरहेको युक्रेन युद्धमा पनि देख्न सकिन्छ। रुसलाई जबरजस्ती विदेशी आप्रवासीहरूलाई युद्धमा पठाउनु परिरहेको छ भने निजी सेना भाडामा लिनुपर्ने अवस्था आएको छ। बेलारुसलाई कब्जा गर्न खोज्नुको अर्को ठूलो कारण सुरक्षा पनि हो। बेलारुस यदि रुसको हिस्सा बन्यो भने रुसको सिमाना अझै ठूलो हुनेछ। यसबाट युक्रेनलाई घेरा हाल्न मात्रै सहयोग पुग्ने छैन, नेटो देश पनि रुसका अगाडि अझै झुक्नेछन्। अर्को कुरा, अहिले पोल्यान्ड र बेलारुस बीच द्वन्द्व निरन्तर बढिरहेको छ र आज बेलारुसको सट्टा रुस भएको भए सायद पोल्यान्डले त्यो हिम्मत गर्दैनथ्यो। विश्वमा नेटो देशले बेलारुसमाथि आक्रमण गरे भने त्यो रुसका लागि पनि खतरा हुनेछ। रुसको गुप्तचर एजेन्सी एफएसबीलाई विश्वको उत्कृष्ट गुप्तचर एजेन्सीहरूमध्ये एक मानिन्छ, तर रुस बेलारुसको गुप्तचर एजेन्सी केजीपीलाई पनि एफएसबीमा मर्ज गरेर आफ्नो गुप्तचर एजेन्सीलाई अझ मजबुत बनाउन चाहन्छ। त्यसपछि बेलारुससँग भएका सबै जासुसी जानकारी रुसले प्राप्त गर्नेछ र रुसले सजिलै CIA र MI6 जस्ता गुप्तचर निकायहरूसँग प्रतिस्पर्धा गर्न सक्नेछ। अब रुसले आफ्नो देशलाई नियन्त्रणमा लिने यति धेरै योजना बनाएको जानकारी पाएपछि त्यसको प्रतिरक्षा गर्न बेलारुसले कस्तो तयारी गरेको छ त, त्यो पनि जानौं। त्यसो त बेलारुसले रुसको प्रतिकार गर्ने योजना तयार गर्नुको सट्टा बरु बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को रुसका राष्ट्रपति पुटिनसँग अङ्कमाल गरेर घुमिरहेका छन्। आखिर किन बेलारुसका राष्ट्रपति लुकासेन्को पुटिनको कठपुतली बनेर घुमिरहेका छन् त? यसको उत्तर खोज्न पनि बेलारुसको इतिहास तथा लुकासेन्को र पुटिनको सम्बन्धका बारेमा जान्नुपर्ने हुन्छ। लुकासेन्को विगत 3 दशकदेखि बेलारुसका राष्ट्रपति छन्। बेलारुसमा पनि रुसमा जस्तै चुनाव त भइरहन्छ, तर यी निर्वाचन केवल औपचारिकतामा सीमित छन्।
बेलारुसमा लुकासेन्कोले लोकतन्त्रको हत्या गरेर तानाशाही लागू गरेका छन् र हरेक चुनावमा आफै विजयी हुन्छन्। सन् 2020मा चुनाव जितेर उनी छैटौं पटक बेलारुसका राष्ट्रपति बनेका छन्। अहिले लुकासेन्को र पुटिनको बीचमा धेरै गहिरो मित्रता छ, तर यो मित्रता नयाँ भने होइन, सोभियत कालदेखिकै हो। कतिपय पश्चिमी मिडियाले त रुस र बेलारुसलाई फरक देशका रूपमा नभई एउटै देशका रूपमा पनि व्याख्या गर्ने गरेका छन्। सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि बेलारुस स्वतन्त्र राष्ट्र बनेको थियो। त्यसको 3 वर्षपछि सन् 1994मा बेलारुसमा पहिलो पटक आम निर्वाचन भयो र अलेक्जेन्डर लुकासेन्कोले बहुमत जितेर सरकार गठन गरे। लुकासेन्कोलाई सरकार गठन गर्न रुसको पूर्ण समर्थन थियो। लुकासेन्को सत्तामा आएपछि रुस र बेलारुस बीचको सम्बन्ध अझै गहिरो हुँदै गयो। यद्यपि सन् 2014मा बेलारुसको झुकाव युरोपियन युनियनतर्फ बढेको थियो, तर केही समयपछि नै उनी पुरानै लिगमा फर्किए। अहिले बेलारुस धेरै मामिलामा पूर्ण रूपमा रुसमाथि निर्भर छ। बेलारुसमा कच्चा तेल र प्राकृतिक ग्यासको सम्पूर्ण आपूर्ति रुसले गर्छ। त्यसको बदलामा बेलारुसले पनि रुसलाई पूर्ण सहयोग गरिरहेको छ। यही कारण युक्रेन युद्धमा बेलारुसले रुसलाई निरन्तर सहयोग गरिरहेको छ। अहिले बेलारुसको पोल्यान्ड र नेटो देशहरूसँगको सम्बन्ध बिग्रिन थालेको छ। एकातिर बेलारुसका राष्ट्रपति लुकासेन्को पुटिनको साथमा छन् भने अर्कातिर उनका विदेश मन्त्री भ्लादिमिर मकाई पश्चिम अर्थात् नेटोका समर्थक थिए। उनको दृष्टिकोण सधैँ रुसी विरोधी थियो। सन् 2022को सुरुमै मकाईलाई पुटिनले बेलारुस कब्जा गर्न खोज्दैछन् भन्ने जानकारी प्राप्त भएको थियो। उनी यसलाई रोक्न पश्चिमा सहयोग लिन चाहन्थे। त्यसैका लागि उनी पोल्यान्डमा हुने सुरक्षा तथा सहयोग सम्बन्धी महत्त्वपूर्ण बैठकमा भाग लिन जाँदै थिए, तर त्यसअघि नै उनको मृत्यु भयो। धेरैले यसमा पनि रुसकै हात रहेको बताउने गर्दछन्, तर त्यसको स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।